आजको कार्यक्रममा सबैलाई स्वागत छ। मसित रहनु भएकोमा धन्यवाद। आज पनि हामी मनबारे नै कुरा गर्नेछौँ र म चाहन्छु कि सकारात्मक हुनु कति जरुरी छ भन्ने बारे पनि कुरा गरौँ। मैले सकारात्मकहरू पनि चिनेको छु र नकारात्मकहरू पनि चिनेको छु। नकारात्मकहरूको भन्दा सकारात्मकहरूको जीवन उत्तम हुनेछ। मेरो जीवनमा पनि एउटा समय थियो जति बेला म सबथोकप्रति नकारात्मक रहन्थेँ र जीवन पनि त्यस्तै रहेको थियो। तर म अहिले अत्यन्त सकारात्मक छु। आफ्नो वरिपरि कोही पनि नकारात्मक भएको हेर्न चाहन्न। कृपया हामीसितै रहनुहोस् र एउटा अर्को महत्त्वपूर्ण पाठ सुन्नुहोस् जुन मेरो शिक्षण सङ्ग्रह ब्याटलफिल्ड अफ the माइन्डमा आधारित छ। कसैले तपाईँबाट फाइदा उठाएमा परमेश्वर खुसी हुनुहुन्न र तपाईँलाई मद्दत गर्न चाहनुहुनेछ। उहाँ तपाईँलाई केही गर्न चाहनुहुन्छ र तपाईँको जीवनमा इनाम दिन चाहनुहुन्छ, तर तपाईँको बानी खराब छ भने उहाँले दिनुहुन्न। के सबैले देखेको हो त? सबैभन्दा पहिले पीडालाई बिउको रूपमा रोप्नुहोस् र त्यसपछि मात्र परमेश्वरले तपाईँको जीवनमा खेती गर्नुहुनेछ। त्यसैले परमेश्वर चाहनुहुन्छ कि तपाईँलाई चोट पुर्याउनलाई क्षमा गरौँ। उनीहरूलाई क्षमा गर्नु भनेको परमेश्वरलाई चढाउनु हो। आफै मुक्तिदाता हुनुको सट्टा परमेश्वरलाई दिनुहोस्। यसो गर्नाले तपाईँ विश्वास पथमा पुग्नुहुनेछ र उहाँले तपाईँको जीवनमा खेती गर्न सक्नुहुनेछ। तपाईँसित शैतानले भन्न खोजेको छ कि सब खत्तम भयो, तिमीले आफ्नो जीवन बर्बाद पार्यौ। तपाईँले जवाफ दिनुहोस् कि होइन, होइन, यो त पुरा नयाँ अनि अझ राम्रो सुरुवात हो। आजको मेरो प्रश्न भनेको के तपाईँले आफूलाई देख्नु भएको छ? हामी कहाँ छौँ त्यो हामीले जान्नुपर्छ, तर सधैँ त्यहीँ रहिरहेर सन्तुष्ट हुन सक्दैनौँ। हाम्रो उद्देश्य हुन जरुरी छ, हाम्रो सपना हुन जरुरी छ। हामी केही थोकको लागि विश्वासमा पुग्न जरुरी छ। आमेन। मैले लेखेको एउटा पुस्तक एप्रुभल एडिक्सनले न्युयोर्कमा सर्वाधिक बिक्रीको कीर्तिमान कायम गरेको छ। यो मेरो विचारमा अहिले 9औं स्थानमा छ र तपाईँलाई थाहा छ यो धेरै राम्रो कुरा हो। अहिलेसम्म न्युयोर्कमा अत्यधिक बिक्री हुने पुस्तकको सूचीमा मेरो पुस्तक परेको छ। म धन्य भएँ, तर म सन्तुष्ट हुन सकिनँ। म चाहन्छु कि मैले पहिलो स्थान हुने पुस्तक लेख्न सकूँ। हामी संसारका 2/3 टेलिभिजनमा छौँ। यो साँच्चै अद्भुत छ। यसबाट को मात्र सन्तुष्ट नहोला। म सारा संसारमा देखिन चाहन्छु। यही नै म जीवित हुनुको कारण हो। यही नै म बिउजिनुको कारण हो। यसले मलाई गति दिन्छ, यसले मलाई चलायमान बनाउँछ, यसले मलाई अगाडि हेर्न र अगाडि बढ्न मद्दत गर्छ। केही पनि आशा नगरी सबै पाउनुभन्दा सब थोकको चाहना गरेर आधा मात्र पाउनु राम्रो ठान्छु। सोच नै रहेन भने मरेतुल्य हुन्छ। योसेफको एउटा सपना थियो र तपाईँलाई थाहा छ यही सपनाको कारण उसलाई भाइहरूले घृणा गर्थे। जब तपाईँको कुनै सपना छ भने यो बुझ्न जरुरी छ कि शैतानले सपनाहरू चोर्छ र सधैँ तपाईँ वरिपरि रहन्छ र सपना चोर्ने कोसिस गरिरहन्छ। तपाईँ सामु यस्तो पनि घटना हुन सक्छ जुन नभइदिएको भए हुन्थ्यो। यस्तो कहिले पनि नभइदियोस्, उपाय नै छैन, यसलाई रोक्न सकिँदैन। तपाईँले भन्न जरुरी छ कि मलाई उपाय नै छैन नभन। मैले म भित्रै रहेको उपाय पत्ता लगाइसकेको छु। येशू नै त्यो उपाय हो। हो, तपाईँले केही गर्ने अठोट गर्नुपर्छ। तपाईँ पवित्र आत्माले भरेको अनुभूतिको अवस्थामा रहनुहोस् र सब थोक कठिनाई बनाइदिने भ्रामक सांसारिक अवस्थाबाट मुक्त हुनुहोस्। हालेलुया। अब्राहमलाई पनि कसैले ठगेका थिए। उहाँले आफ्नो भतिजलाई बाछो दिएर मद्दत गर्नुभयो, अरू धेरै थोक पनि दिनुभयो र अवसर पनि दिनुभयो। यसले उनीहरूलाई समृद्ध बनाइदियो। उनीहरूको धेरै बाछो पनि भए र तिनीहरूलाई एकसाथ खुवाउने घाँस भने त्यहाँ थिएन। त्यसले गर्दा गोठालाहरू आपसमा झगडा गर्न थाले। अब्राहम जो परमेश्वरीय व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई त्यो झगडाले खराब गर्छ भन्ने लाग्यो र उहाँले भन्नुभयो, हामी आफूमा झगडा नगरौँ, बिन्ती छ। तिमीले यर्दन उपत्यकाको जुनसुकै खण्ड रोज्ने हो रोज, बाँकी रहेको म लिन्छु। यो नम्रताको नतिजा थियो। उहाँले आफूलाई समस्याबाट जोगाउनु भयो। थाहा छ किन? किनभने उहाँले परमेश्वरीय व्यवहार देखाउनु भयो भने मात्र परमेश्वरले आशिष दिनुहुनेछ।
यति हो कि लोतले यर्दन उपत्यकाको उर्वरा भूमि आफूले लिए र बाँकी भागमा अब्राहमले चित्त बुझाए। तपाईलाई कहिले यस्तो महसुस हुन्छ कि आफ्नो हात जहिले पनि तलै पर्छ र अरूले छोडेर बाँकी भएको मात्र आफूलाई पर्छ? कतिजनालाई यस्तो महसुस हुन्छ? तपाईँ ठगिनु भएको छ। सब थोक नै अत्यन्त खराब हुन्छ। सधैँ सधैँ लुगा वा अरू थोक अरूले दिएपछि मात्र पाउँछु। आफ्नो दाजु वा दिदीको नियन्त्रणमा रहेर मात्र केही गर्न पाउँछु। तपाईले यस्ता कुराको परित्याग गर्नुपर्छ। यदि जरुरी छ भने आज यो सभाबाट फर्किनु भएपछि घरमा ऐनाको अगाडि उभिएर भन्नुहोस् कि मैले ईर्ष्याको परित्याग गरेँ, मैले रिसको परित्याग गरेँ, मैले तितोपनाको परित्याग गरेँ, मैले क्षमाशून्यताबाट छुटकारा पाएँ, मैले खराब बानी परित्याग गरेँ। मेरो विचारमा शोषक शैतान सधैँ हाम्रो पछि लागिरहन्छ, तर हामी सिधै टाँसिने सोचमा हुन्छ र जीवन नै सोच्न चाहन्छ, हो कि होइन? उनीहरू हाम्रो मनमा काम गरिरहन्छ। ल, तपाईलाई थाहा छ, बाइबलमा लेखेको छ कि येशूद्वारा हामी पवित्र आत्मा र आगोबाट बप्तिस्मा प्राप्त गरिसकेका छौँ। तपाईले त्यो पवित्र आत्माको आगो अलिकति शैतानमा छर्किनु पर्छ जो तपाईको जीवन सोच्न पछि लागेको छ। लोतले यर्दन उपत्यकाको उर्वरा भाग लिइसकेपछि हामी उत्पत्तिको 13:14 हेर्नेछौँ। यसमा लोत तिनीबाट अलग भएपछि परमप्रभुले अब्राहमलाई भन्नुभयो, एकपटक अनुमान गर्नुहोस् त, उहाँ आफै त्यहाँ आउनुभयो। उहाँले लोतलाई भेट्नु भएन। उसले छोडेको कुरा त्यति राम्रो थिएन। यहाँ पनि आज केही यस्ता कुराहरू छन्। प्रभुले उसलाई भनेको कुरा यही हो कि यो त सब समाप्त भयो। तिमीले पनि सायद बिर्सेर पो छोडेको हो कि तिमीले यो सब बनाउन वर्षौंसम्म काम गर्यौ र हेर अहिले के भयो। तिमी यसको लागि असल बन्न खोज्यौ, यसले त्यसको फाइदा उठायो। कसैमाथि भरोसा नगर। तपाईहरू मनमा नै हाँस्नुभयो होला, किनभने तपाईँलाई थाहा छ ऊ प्रभु होइन। तपाईँलाई थाहा भएकै कुरा हो कि परमप्रभु हामीसित यस्तो कुरा गर्नुहुन्न। ल, यदि हामी चनाखो छौँ भने शैतानले के भन्दा हामी किन त्यसलाई पत्याउँछौँ? यस्तो भयो कि एटिआईमा वेदीमा आइन् र तिनको निम्ति प्रार्थना गर्दिनँ भनिन्। म के भन्छु भने शैतानले मसित झुट बोलेको छ, त्यसले गर्दा म दुखी छु। मैले भने माफ गर्नुहोस्, शैतानले झुटो बोलिरहेको भए कसरी थाहा पाउनु भयो त्यो शैतान नै हो? अनि यो साँचो होइन भने थाहा हुँदा हुँदै कसरी दुखी बनाए त? बुझ्नुभयो कि बुझ्नु भएन? मेरो विचारमा यो त एउटा उपलब्धि नै हो, होइन त? यो सोच्दा मलाई साँच्चै रमाइलो लाग्छ। शैतानले भन्दैछ र झुटो कुरा भन्दैछ, शैतानले मेरो मनमा यी सब थोक भर्दैछ। लोत तिनीबाट अलग भएपछि परमप्रभुले अब्राहमलाई भन्नुभयो, अब तेरा आँखा उठाएर तपाईँको ठाउँबाट चारैतिर हेर, बसिराख्ने होइन, तसित के छ सबैतिर हेर। उहाँले भन्नुभयो, उत्तर, दक्षिण, पूर्व र पश्चिमतिर हेर। हेर्नुस्, तैँले देखेका सबै ठाउँ म तँलाई दिन्छु। आज म तपाईँलाई के भन्छु भने अहिले तपाईँको जीवनमा के भइरहेको छ त्यसको कुनै अर्थै छैन, किनभने परमेश्वरसित तपाईँको राम्रो भविष्य छ। र म के भन्छु भने आफूसित अहिले जे छ वा जे छैन त्यसमा ध्यान दिनु हुँदैन। आँखा उठाएर हेर, परमप्रभुलाई बोलाउनुहोस् र तपाईँले विश्वासपूर्वक जे देख्नुहुनेछ उहाँ ती सब तपाईँलाई दिनुहुनेछ। तपाईँ आफू जस्तो हुनुहुन्छ सधैँ त्यस्तै मात्र देख्ने नगर्नुहोस्। म त के भन्छु भने म सधैँ राम्रो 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 झन् राम्रो भइरहेको मात्र देख्छु। म त साह्रै असल भएछु। म एउटा कुरा भन्छु, ईश्वरीय म।
उत्पत्तिको 11:6 हेरौँ। अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गरे भने अब तिमीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। सकारात्मक हुनु भनेको साँच्चै नै ठुलो कुरा हो। र परमेश्वर भन्नुहुन्छ, यदि विश्वास गर्नुहुन्छ र तपाईँले विश्वासलाई बढाउनु भएको छ भने परमेश्वरसित तपाईँले कल्पना गर्नुभएको कुनै पनि कुरा असम्भव हुने छैन। तपाईँले महसुस गर्नु भएन होला कि मैले कति असम्भव कुरा गर्दैछु। तपाईँले साँच्चै नै बुझ्नु भएन होला, मलाई थाहा छैन मेरो बारेमा के सोच्नुभयो होला, तर म के भन्न सक्छु भने म त केही पनि होइन, कहीँबाट केही पनि होइन, तर परमेश्वरले मलाई मेरो जीवनमा गिजा देखाएरै बाँच्नुपर्ने बनाउनु भएको छ। म त यस्तो पो। यो वास्तवमै अद्भुत छ। कुनै खराब बानी नबनाउनुहोस्। गन्तीको 14 हेरौँ। इजरायलीहरूको बानी खराब थियो र यो वास्तवमै लाजलाग्दो छ, किनभने तिनीहरूले 11 दिनमा उजाड स्थानबाट मुक्ति पाउन सके, जहाँ 40 वर्ष बास गरेका थिए। म तपाईँलाई के भयो हेर्न चाहन्न। मैले यसमा धेरै वर्ष बिगारिसकेँ, अब म तपाईँलाई के भयो त्यो हेर्न चाहन्न। गन्तीको 14। हामीहरू यस पवित्र बाइबलको तीनवटा कुरा हेरेर तिनीहरूको खराबी बानी देखिसक्यौँ। गन्तीको 14:2 र 3 सबै इजरायलीहरू गनगनाएर आफ्नो अवस्थाप्रति घृणा गर्न थाले, मोसा र हारूनको विरोध गर्न थाले। तर यो त कोही अरूको दोष थियो। सारा समुदायले भने कि हामी मिश्र देशमै मरेका भए हुन्थ्यो वा उजाड स्थानमा मरेको भए पनि हुन्थ्यो। किन परमेश्वरले अहिले परमेश्वरलाई दोष दिए? किन परमेश्वरले हामीलाई तरबारले मार्नलाई यस ठाउँमा ल्याउँदै हुनुहुन्छ? हाम्रा जहान र बालबच्चा लुटसोरो पक्रिने छन्। अब मिश्र देशमै फर्कन हामीलाई उचित होइन र? कसैले यो कुरा बुझ्नुभयो? गन्ती 20:2-4 पद। बन्धनमुक्त हुने उपाय सोचौँ। तपाईँ बन्धनमुक्त भएर सोच्ने उपाय खोज्नुहुनेछ। कतै बस्नुहोस् र सोच्नुहोस्, आफ्नो भविष्य पाएको छु, परमेश्वर यसको योजनामा छ। आज म तपाईँलाई उत्साहित गर्न चाहन्छु। गन्तीको 20 अध्याय 2, 3, 4। अब त्यहाँ समुदायको निम्ति पानी थिएन अनि मानिसहरू हारून र मोसा विरुद्ध भए। तिनीहरूले मोसासित झगडा गरेर यसो भने, हाम्रा दाजुभाइहरू परमप्रभुको सामु मर्दा हामी पनि मरेको भए असल हुने थियो, किनभने अब हाम्रा गाईबस्तु समेत हामी सब त्यहाँ मर्नेछौँ। किन परमप्रभुको समुदायलाई तपाईँले यस उजाड स्थानमा ल्याउनु भयो? 21 अध्यायको 4 र 5। तिनीहरू एदोम देशलाई फेरो मारेर जान भनी होर पर्वतबाट लाल समुद्रको बाटो भएर निराश र निरुत्साहित हुँदै, तर यात्राको कारण मानिसहरू साह्रै अधीर बने। तब तिनीहरूले परमेश्वर र मोसाको विरुद्धमा यसो भन्न लागे, यस उजाड स्थानमा मर्न हामीलाई तपाईँहरूले किन मिश्र देशबाट ल्याउनु भयो? यहाँ रोटी छैन, पानी छैन, यस तुच्छ खानेकुरादेखि हामी सबैलाई वाक्क लागिसक्यो। सबैले भन्नुहोस्, खराब बानी। अब हेर्नुहोस् के हुन्छ। पद 6, तब परमप्रभुले मानिसहरू बीच विषालु सर्प पठाइदिनु भयो। सर्पले मानिसहरूलाई डसे र धेरैजना इजरायलहरू मरे। अनि मोसाकहाँ गएर मानिसहरूले भने, परमप्रभु तपाईँको विरुद्ध बोलेर हामीले पाप गरेका छौँ। मेरो विचारमा यो धेरै लाजमर्दो कुरा हो कि हामीले हाम्रो खराब आचरण महसुस गर्नु अगावै यो बुँदामा पुगिसकेका हुन्छौँ। यो लाजमर्दो कुरा हो कि हामी शैतानको लागि ढोका खुल्लै राखेर उसलाई हाम्रो नाश गर्न दिन्छौँ र हामी परमेश्वरकहाँ पुग्नु अगाडि त्यसले सखाप पारिसक्नेछ। परमेश्वर, तपाईँलाई थाहा छ मेरो खराब आचरणको कारण म लज्जित छु। तपाईँ म प्रति साह्रै असल हुनुहुन्छ र मेरो आचरण खराब हुनुको कुनै कारण पनि छैन। म त्यति नकारात्मक हुनुको कुनै कारण पनि छैन। तपाईँ असल हुनुहुन्छ, तपाईँ अद्भुत हुनुहुन्छ, तपाईँ सब थोक गर्न सक्नुहुन्छ। मलाई लाग्छ कि कहिलेकाहीँ हामी हाम्रा खराब आचरणका लागि प्रायश्चित गर्नुपर्ने हुन्छ। के यहाँ कोही यस्ता छन् जसको आचरण खराब छ र यसबाट मुक्ति चाहनुहुन्छ? कसैले मनस्थिति परिवर्तन गर्न चाहनुभएको छ? कतिजनाले अझ बढी सकारात्मक हुन चाहनुभएको छ? यहाँ कतिजनालाई भविष्यको निम्ति राम्रो सोच चाहिएको छ र हरेक कुराको अन्त्य मात्र सोच्ने बानी त्याग्नुहुन्छ?
त्यसो भए के त तपाईँ सही ठाउँमा हुनुहुन्छ? मलाई हेर्नुहोस् र केही भन्न दिनुहोस्। तपाईँ आफूलाई चाहिने सबै इच्छा गर्न सक्नुहुन्छ, तर त्यतिले तपाईँ बन्धनबाट मुक्त हुन सक्नुहुन्न। तपाईँले धार्मिकको रूपमा सोच्न र बोल्न सुरु गर्नुपर्छ, किनभने परमेश्वरसित सहमत नभएसम्म उहाँले तपाईँको जीवनमा केही गर्न सक्नुहुन्न। आमोस 3:3 लेखेको छ कि के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन् र नत्र एउटाले अर्कोतिर तान्नेछ र अर्कोले अर्कोतिर। कहिलेकाहीँ परमेश्वरसित पनि यस्तै हुने गर्छ। उहाँ हामीलाई विश्वासतिर तान्न खोज्नुहुन्छ र यतातिर गएको हेर्न चाहनुहुन्छ, तर हामी भने नकारात्मक भई शङ्का र अविश्वासले अर्को बाटोतिर लम्कन खोज्छौँ। यसमा आश्चर्य छैन कि हामी सदैव तानिएकै महसुस गर्छौँ। हामी त यस्तो पनि भन्छौँ कि थाहा छैन मेरो समस्या के हो। परमेश्वरसित लाग्नुहोस्, यस्तो अनुभूति कहिले गर्नु पर्दैन। आमेन। उपदेश दिन मन पराउँछु। यदि तपाईँले कहिले आफू कहाँ छु भनेर हेर्नुभएको भए तपाईँ त्यही रहनुहुन्थ्यो। तिनीहरूले यस्तो भन्नु गलत विचार हो। यो मेरो लागि कसरी गरिदिन्छ, म उत्तरदायित्व लिन चाहन्न। शैतानले तिनीहरूलाई भनेको झुट समाप्त यही हुनुपर्छ। ओ ठिक छ, म त्यो गर्न चाहन्न। यहाँ यस्ता धेरै मानिस छन् जो आफ्नो समस्याबाट मुक्त हुन चाहन्छन् तर आफै केही गर्न चाहँदैनन्। मलाई सधैँ आश्चर्य लाग्छ कि एकजना अपाङ्ग 38 वर्षदेखि एउटा सुन्दर ढोका छेउमा बस्दै आएका छन् र येशू आउनुभयो, उसित सोध्नुभयो, के तिमी साँच्चै चङ्गाइ चाहन्छौ? के तिमी चङ्गाइ हुने कुरामा गम्भीर छौ? त्यो मान्छेले गरेको सबैभन्दा पहिलो काम भनेको आफू हरेक तवरले बच्न खोजे। म जहिले पनि पानीमा जान खोज्छु तर अरू अगाडि गइदिन्छ, त्यहाँसम्म मलाई पुर्याइदिने कोही छैन। यदि तपाईँ 38 वर्षदेखि फोहोरमा हुनुहुन्छ र कोही आएर सफा गरिदियोस् भन्ने चाहनुहुन्छ, म त 100 वर्षसम्म दुखी भई बस्नु पर्थ्यो, किनभने बाल्यकालमा म प्रति व्यभिचार भएको थियो र अहिलेसम्म पनि मेरो जीवन राम्रो हुन सक्दैन थियो होला। मेरो कुरा सुन्नुभएको हो? म मेरो बुवालाई घृणा गर्न सक्थेँ, म नातेदारलाई घृणा गर्न सक्थेँ, अरू जसले मलाई मद्दत गरेन तिनीहरूलाई घृणा गर्न सक्थेँ र अवहेलित भई बस्न सक्थेँ। मैले धेरै वर्ष त यसरी नै बिताएँ र त्यो घिनलाग्दो उजाड स्थानमा टाँसिरहेँ। म इसाई थिएँ। मैले येशूलाई मुक्तिदाताको रूपमा पाएँ र मलाई विश्वास छ म मर्दा स्वर्ग जानेछु, किनभने मैले साँच्चै नै परमप्रभुलाई प्रेम गरेको छु, तर कहिले जित्न सकिनँ किनभने मेरो आचरण खराब थियो। यो शैतानको कारणले भएको पनि होइन, यो त मेरो खराब आचरण भएको र मनस्थिति ठिक नभएकोले गर्दा भएको। तपाईँ आफैले आफैलाई मद्दत गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहनुभयो भने राम्रो जीवन व्यतीत गर्न सक्नुहुनेछ र अहिलेदेखि नै यो सुरु पनि हुन सक्छ। यदि तपाईँले आफ्ना दुर्गन्धित विचारलाई हटाउन सक्नुभयो भने अहिलेको भन्दा अझ बढी आनन्द मनाउन सक्नुहुनेछ। म आज राम्रो उपदेश दिइरहेकी छु। सबैजना भन्नुहोस्, मेरो कसिङ्गर म आफै केही गर्न सक्छु। आमेन। म आशा एवं प्रार्थना गर्दछु कि अहिलेदेखि नै यो महसुस गर्न थाल्नुहोस् कि आफ्नो विचार होसियारपूर्वक रोज्नुपर्छ। तपाईँलाई दुःख दिने खालका कुराहरूमा त्यति ध्यान नदिनुहोस्। तपाईँलाई लाभ दिने खालका कुराहरूमा मात्र ध्यान दिनुहोस्। हामीसितै रहनुहोस्। हामीसित तपाईँको निम्ति केही जानकारीहरू छन् जुन एकैछिनपछि तपाईँलाई दिनेछु।
जोइस मायर सेवकाईले तपाईहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।